रवि लामिछानेले चितवनमा पहिले आँसु बोकेर आए पनि अहिले सपना बोकेर आएको बताए। पछिल्लो केही दिन यता रवि लामिछाने रामनगर, जुगेडी र ठिमराका जनतालाई पानी खुवाउने भनेर लागि परेका छन्। कहिले पानीको मुहान त कहिले झाडी फडानीमा रवि लामिछाने व्यस्त थिए। यसबीचमा केही दिनको लागि काठमाडौँ गएका लामिछाने आज भने चितवन आएका छन्। चितवन आए लगत्तै रवि लामिछानेले फलफुल लिएर पानी ल्याउने बाटो बनाउँदै गरेका झाडी फडानी जनतालाई भेट्न पुगे। त्यहाँ केही बेर जनतासँग कुरा राखेपछि रवि लामिछानेले पानी ल्याएको पुरानै बाटो हेर्दै जङ्गल नै जङ्गल गएर जुगेडी निस्किए। श्रमदान गर्न आएका युवासँग पनि कुरा गर्दै रवि लामिछानेले पानी ढुङ्गा बोक्न थाले। आजबाट पानी भर्ने टङ्कीमा आएको छ। पानी टङ्कीमा आए लगत्तै रवि लामिछानेले पानी उद्घाटन गर्न धरानका मेयर हर्क सम्पान र काठमाडौँका मेयर बालेन्द्र शाहलाई बोलाउने इच्छा बताएका छन्। म चितवन आएको गुण तिर्न चाहन्छु। जीवनभर चितवनको मान्छे बनेर बस्न चाहन्छु। साथीहरू, उहाँहरूले गर्नुभएको योगदान र कामबारे हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्ता मान्छेहरूले गर्दाखेरि नै हाम्रो देश, समाज, राष्ट्रलाई निकै परिवर्तन गर्न चाहन्छन्। म यस्तै भिडियो लिएर आउने नै छु। हजुरहरूले लाइक, सेयर, सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। म अर्को भिडियोमा मिल्ने छु। हस्, धन्यवाद, take care, have a nice day.